यात्री मेरो साथी टिभी। यो पानी के भयो हेर्नु त, कसरी गर्ने यहाँ पानी पऱ्यो भने त हेर्नु, हिजो हामीले भर्खरै डोजर लगाएर यहाँ सम्याएको थियौँ, पानी परेर चाहिँ पुरै भएछ। सी यो कलर हामीले लगाइराखेको छौँ अहिले अशोक दर्जीको घरमा। एन्ड ठिकै यो एकदम क्लियर छ होइन। यो येल्लो किन लगाएको, व्हाइट लगाएको हुन्थ्यो नि। अनि यसलाई चाहिँ रेड चाहिँ गर्दा राम्रो हुन्छ ल यो गमलालाई। गमलालाई गर्नुपर्छ रेड चाहिँ गरेको भए खोइ। हुन्छ, रेड चाहिँ सो डिजे रूपकी चाहिँ यो कलर यता चाहिँ भएको कारणले चाहिँ हामी यो गर्नुपर्ने हो होइन, नाला कलर घर छोडेर। देखाउँदैछौँ होइन। यहाँनिर यो पहिले वाल अगाडिसम्म ढलाइ हुन्छ। लाएर नै रूपक भाइ अनि माटो हालिदिनु पर्थ्यो, अनि यहाँ हाम्रो साथीहरू आउनु यहाँ नाला भएको छ एक छोडेर चाहिँ दुईजना, गरिदिनु पर्छ क्या। जसले चाहिँ अशोक दर्जीको लागि बनेको। सबैजनालाई नमस्ते। दिदीलाई नमस्ते, सन्चै हुनुभयो अलिकति? सन्चो भएँ त। तपाईँ त कस्तो छिमेकी है, तपाईँ यस्तो छिमेकी चाहिँ सबजनाको हुनुपर्छ है। दुईजना यहाँ हुनुहुन्छ, म दुईजना अलिकति नजिक आउनु त। ल ल न। यो चाहिँ कस्तो हुन्छ भने यहाँ धेरैभन्दा धेरै मान्छे हाम्रो दर्शक श्रोताहरूले तपाईँहरूलाई जो माया गर्नुहुन्छ उहाँहरूले हेर्दै हुनुहुन्छ क्या। अनि उहाँ त अशोकको ड्याड भइहाल्नुभयो, अलिकति उहाँ काम गर्दै हुनुहुन्छ होइन घरमा। हजुर। उहाँ जो दिदी हुनुहुन्छ, हजुरको आन्टी नाम चाहिँ मलाई थाहा छैन, छानाङ मलाउती। छोडिदिनुहोस्, म आन्टीलाई नमस्ते गरेर नामै लिन्न आन्टीको। आन्टी हवस्। हुनुहुन्छ। अनि आन्टीको घर चाहिँ ऊ त्यो हरियो हो होइन। यहाँदेखि हेर्नुहोस् त, यो घरदेखि त्यो घरसम्म अलिकति डिस्टेन्स छ, तर यही घरदेखि यता पनि त कोही छन् होइन। तर उहाँ चाहिँ उहाँको अलिकति पर भए पनि जुन तरिकाले उहाँले सपोर्ट गरिराख्नु भएको छ। आन्टी तपाईँलाई त, तपाईँ बिरामी हुनुहुन्थ्यो, मैले तपाईँलाई विस पनि गरेको थिएँ छिट्टै निको हुनु भनेर, विस अलिक निको हुनुभयो। अलि निको भएँ, तपाईँहरूकै आशीर्वादले राम्रो भएन नि। अनि कस्तो बिरामी चाहिँ कस्तो हुन्छ भने नि, जहिले पनि म तपाईँलाई एउटा हजुर कुरा जोडिहाल्छु यहाँनिर, हजुर बिरामी चाहिँ मान्छे खाना नजानेर हुन्छ, यति हो। हजुर जब केही खान जानिँदैनौँ हामी त्यसपछि मात्रै बिरामी हुन्छ, अरू केही कारणले बिरामी हुन्छ। किनभने यति हरियाली छ यहाँ, हेर्नु न, हजुर। यस्तो हरियाली यस्तो आनन्दमा त यहाँ पोल्युसन त छैन, यहाँ फ्याक्ट्री छैन त छैन, दुर्गन्ध छैन छैन, त छैन। तर यहाँ केही छैन। तपाईँ जो बिरामी हुनुभयो भने एउटै मात्र कारणले तपाईँले खानामा अलिकति नसोचेर, हजुर। किनभने कतिखेर जस्तो तपाईँले खाना त हामी खान्छौँ नि बिहान बेलुकै, खान्छौँ। पेट भर्नलाई खान्छौँ, तर अबदेखि चाहिँ पेट भर्नलाई खाने होइन क्या, स्वास्थ्य बनाउनलाई होइन। हजुर त्यही भएर खानामा चाहिँ एकदमै ध्यान दिनु होला। बिहान 5 बजे उठ्नु होइन, अनि यसो यहाँनिर त ठाउँ छ, खाली ठाउँ छ, यसो हिँड्नु। अनि तपाईँहरूले जति वर्षको हुनुहुन्छ, अब तपाईँको 20 वर्षपछि पनि यस्तै देखिनुहुन्छ। हजुर। बिहान उठेर चाहिँ यसो एक्सर्साइज गर्ने गर्नु। उहाँहरूलाई पनि हामी धन्यवाद। सिकाउँदैछौँ, किनभने हवस्, म लाइफ गर्छु। उहाँहरूलाई पनि यही सिकाउँछौँ, यो घर बनिएर मात्रै हुँदैन, मान्छेले हाई हाई गरेर मात्रै हुँदैन होइन। हुँदैन। मान्छेले हाई हाई गर्नुको त कारण के हो भने माया गर्नुभएको, तर माया। त्यो अनुसार त उहाँहरूले पनि त परिवर्तन हुनु पर्यो नि। त्यस हजुर। कारण तपाईँले पनि एकदमै स्वस्थ रहने मात्रै सोच्नु। पैसा धन सम्पत्ति के हो के हो भन्नु देख्नुभयो नि, के रहेछ? 50 वर्षमा हामीले केही गर्न नसकेको कुरा 50 दिनमा हामी सबैले गर्न सक्यौँ नि त। गर्नु भनेपछि धन सम्पत्ति ठुलो कुरा डेफिनेटली होइन, तर स्वास्थ्य चाहिँ यति ठुलो कुरा हो। अस्ति म एकचोटि यहाँ आएको थिएँ नि, हजुर। काठमाडौँबाट यहाँ आएँ, त्यो क्लाइमेट गर्मीको कारणले अलिकति मलाई चाहिँ कस्तो कस्तो भयो क्या, हुन्छ नि, अलिकति अलिक कस्तो कस्तो भयो भने मलाई के लाग्यो भने यदि आफ्नो स्वास्थ्य ठिक रहेन रहेछ भने त यत्रो घर बनाएको यत्रो गरेको पनि एक्साइटमेन्ट हुन्छ नि, मजा आउँदो रहेन रहेछ मजा क्या। म यहाँ आउँदैन। आइनँ, उतै गएर बसेँ नि एकछिन, त्यो चाहिँ हजुर हजुर। मलाई अलिकति कस्तो कस्तो भएको थियो क्या। त्यही कारण स्वास्थ्य यति ठुलो कुरा हो होइन। तपाईँले पनि अरू कुरा त छँदैछ काम गर्ने, स्वास्थ्यलाई चाहिँ एकदमै ध्यान दिनुहुन्छ। बिहान उठ्नुहुन्छ, बिहान यहाँदेखि 2 किलोमिटर कुद्नुहुन्छ, हिँड्नुहुन्छ। तपाईँलाई देखेर अरूले पनि सिकुन् के। अब त तपाईँले हरेक कुराहरू गरेको चाहिँ सिकाइ हुनु पर्यो अर्काको लागि। तपाईँले यत्रो छोरा बनाउनु भयो होइन, यत्रो छोरालाई हुन्छ नि दुःख गरेर उसले गीत गायो के गर्यो होइन, त्यो सँगसँगै तपाईँको छोराले त प्रगति गरिसक्यो। अब गर्नुपर्ने कुरा के हो भने तपाईँले हरेक काम गर्नुहुन्छ भने चाहिँ ओहो अशोकको बुवाले गर्यो हुनु पर्यो है। केही पनि रक्सी खाने त कुरै नगर्नु, रक्सी खाएर बाटोमा लडेको केही देख्यो भने त सक्यो जिन्दगी। म त तपाईँलाई फर्केर पनि हेर्दिनँ त्यस्तो गर्नु भने, रियल्ली भन्दैछु होइन। रक्सी खाने लड्ने यो कहिले गर्नु पनि भएको छैन अस्तिदेखि, कि गर्नु अहिले भएको छ? त छोड्नुभयो गर्नु भएको छैन, त, अहिले छोड्नु भयो। एकदम पटक्कै छोड्नुभयो। अहिले जहाँ माथिबाट हाम्रोमा टङ्क नानीले भन्नुभयो, यता फुपू राखिदिनु भन्नुभयो, त्यो दिनदेखि भाइले एक दिन पनि यो प्रयोग गर्नुभएको मैले देखेको छुइनँ। वाह वाह, अब यही हो परिवर्तन मलाई नै खोजेको चमत्कार लाग्नु होइन। हामी के खान थाल्यो अब चाहिँ। सक्दैनौँ? म पनि त खान सक्छु नि, चाह्यो भने अहिले जति पनि खाँदै भने, तर हामी किन खाँदैनौँ? अनि म भन्थेँ अरूको लागि नभए पनि आफ्नो बच्चाको लागि भए पनि नानीको लागि पनि तपाईँले यो टङ्कको इज्जत र बच्चाको इज्जतले पनि तपाईँ नखानुहोस् है भाइ भने, ल दिदी भन्नुभयो, हो, अब त तपाईँ खानु हामीसँग छोड्नुभयो। जोडिसक्नुभयो। मैले भोलि नराम्रो काम गरेर हिँडेँ भने पनि तपाईँलाई असर पर्छ,
तपाईँले नराम्रो काम गरेर हिँड्नु भने हामीलाई असर पर्छ। हामी त एउटा परिवार भइसक्यो, भएन भन्नु त। आज एक परिवार, हेर्नु न कति दिन भयो यहाँ आएको, देख्नु म भएको छ नि। त अलग त अहिले एक परिवार जस्तो हो, भयौँ। मलाई फुपू भनेर सम्बोधन गर्नुहुन्छ, मलाई तपाईँलाई त हामी कति सम्मानै गर्दैछौँ दिदी। गर्व लाग्छ कि मेरो अब चाहिँ मेरो आफ्नो मान्छे राइट, भेटेछु हो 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 हो। जस्तो लाग्छ मलाई, कति एउटा हुन्छ नि खुसी लाग्छ। आफन्त, तपाईँले माइती सम्झिनु, हामीलाई म माइती माइती नै सम्झिन्छु, सम्झिनु दिदी होइन। टिको कति खुसी लाउनु मात्रै लाग्छ। माइती होइन नि, होइन, होइन। हृदयको पनि माइती हो नि, ओहो हो हो। पनि भदा भनेर म कति खुसी, धेरै खुसी छु। यो घर मात्रै, यो मात्रै अङ्कल जोडिएन कि, आन्टी त अब यस्तो बोल्ड हुनुहुन्छ, मतलब हरेक कुरालाई होइन कति मजाले थर्काउनु पनि हुन्छ गल्ती गर्नेलाई। तपाईँलाई चाहिँ कतिको थर्काउनुहुन्छ घरमा? घरमा मलाई त थर्काउनु अलिकति अब सक्दैन बाहिर मात्रै होला होइन, म घरमा परेँ तर जे होस् तपाईँहरूको तर हामी सम्बन्ध देखेर दम्पति नि, होइन। हजुर, हामी दुईजनाको कहिले त्यस्तो झगडा झुगडी छैन। हामी झगडा कहिले दुईजना, हुँदैन हाम्रो। उहाँले जे भन्नुहुन्छ म पनि सहमति लिन्छु, मैले अब झगडा गरेर भएन के भन्छु नि, झगडा उहाँले पनि, गऱ्यो भने हामी धेरै उ हुन्छ दुईजनामा कि। हो, यस्तो राम्रो छ कि हाम्रो धेरै राम्रो, यही नै सम्बन्ध, अनि हुनुपर्छ जीवनमा होइन। हामी राम्रो छौँ। जीवनमा म चाहिँ बिहे पनि गराएको छुइनँ तपाईँलाई भनौँ हजुर होइन। हजुर म चाहिँ के सोध्छु भने म्यारिड लाइफ जो दाम्पत्य जीवन हुन्छ हजुर, त्यो चाहिँ म फुल भोकाएको छु भने म पनि आधी खान्छु अनि मेरो वाइफले पनि आधी खाओस्, जसले गर्दा चाहिँ फुल पेट होस् कि हवस्, आधी आधी खाने हो, अनि त जीवन एक हुन्छ। मलाई मात्रै गरेको कुरा गरेँ भने उसलाई मन नपर्ला, मेरो वाइफलाई, उसले मात्रै गरेको कुरा मलाई मन नपर्ला। त्यस कारण यस्तो गर्नुहुन्न, आधा आधा चल्नुपर्छ क्या जीवनमा। हजुर। कहिलेकाहीँ उहाँको कुरा तपाईँलाई मन नपर्ला, तपाईँको कुरा तर मिलाएर आधी आधी भयो भने मात्रै एक हुन्छ नि त। अहिले त म कति खुसी छु। अब तपाईँहरूको कारणले, अब डिजे रूपक र तपाईँहरूको कारणले यी बच्चा यस्तो राम्रो सुधिन्नु। अब त राष्ट्रिय गायक भयो, पहिला यहाँ भए हो हो त के त, हो हो, ए यता वर गयो पर गयो, साधारण यस्तो डाङडाङ डुङडुङ गर्दै यसो साधारण त हुन्थ्यो होला, यस्तो राष्ट्रिय गायन नहुन्थ्यो बोक्नु न। होला। अनि ऊ त तपाईँहरूसँग जोडिनु पुगेकोमा नि यति म खुसी छु। मेरो यो खुसीले नि Thank सीमै you so much, मलाई यो aunty. खुसी नि म भन्ने र म भन्नै सक्दिनँ, Thank you so much aunty. त्यति राम्रो लाग्दैछ अनि अर्को मलाई। कुरा मैले नानी पनि छिन् होइन, तपाईँलाई चाहिँ यही कुरा मात्रै भन्छु म, अरू त धेरै केही पनि भन्दिनँ होइन। स्वास्थ्य चाहिँ रहनुपर्छ है, स्वास्थ्य रहनुपर्छ, बिहानै उठ्नुपर्छ, यस्तो खुल्ला ठाउँ छ, तपाईँले गरेको हरेक काम क्या, तपाईँ बिहान उठेर हिँड्न थाल्नु काम अरू 10जना मान्छे हिँड्छ, साँच्चै भने हो किन भन्दा अशोकको बुवा बिहान उठेर हिँड्छ, अरे यस्तो परिवर्तन उमा आउँछ भने हामी किन गर्दा, हो किन भन्नु त। त्यहाँदेखि हरेक जे काम गर्दा पनि तपाईँको इक्जाम्पल हुनु पऱ्यो, अशोकको बुवा हुनु पऱ्यो है। त्यसरी गऱ्यो। अनि मेरो कान्छु तिमीलाई मैले चक्लेट ल्याइदिएको छु, अहिले दिन्छु ल ल खोइ नमस्ते ल, बाबा। नमस्ते नगर, अब गर्नु पर्दैन। हेर न उसको ओठ कति राम्रो छ है, यसलाई केही थाहा छैन नि यो नानीलाई होइन, केही अब थाहा छैन बिचरा। गाउनु उसलाई पैसामा उसलाई त गाउँछ अहिले, पैसा दियो भने दाजु गाउँछौ? जस्तै हुन्छ। लु त म पैसा दिन्छु, लु लु त एउटा गाउँ त, ल म तिमीलाई पैसा दिन्छु, वेट है, मसँग तिमीलाई कति दिउँ, ल ल यो पक्ड, लु अब गाना गाउने ल, यो त तिमीलाई 10 दिन पुग्छ नि, ल ल अब गीत गाउ त एउटा, मैले पैसा दिइसकेँ नि, फेरि म रिटर्न लिन्छु नि, ल एउटा गाउ छिट्टो। अब पैसा दादाले लानुहुन्छ, लु पैसा लान्छु म त गा त, लु नभए गीत गाएन लु भने। ल एउटा गाउ, लु मन के आउँछ, बिनाको धान गाउने कि गुटुमा गुटु, लु छिट्टो नानी, कुन आउँछ, मन बिना। ल गाउ लु लु छिट्टो, ल लु छिट्टो। छिटो। लु छिटो। मन फेरि भरे म बिनाको धन ठुलो कि धन बिनाको मन आकाशैमा उडिजा हे चाहिवन। मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा खोइ कति राम्रो यस्तो नानीहरू देख्दाखेरि हुन्छ नि कस्तो मलाई एकदमै मजा लाग्छ, राम्रो लाग्छ होइन होइन, यो नानी बिचरा। अचम्मको लाग्छ। म बेलुका बिहान म गाना गाउनु लाउँछु कि, अनि धन बिनाको अनि कुटुमा कुटु गाउँछ, मलाई कस्तो राम्रो, उसको दाजु जस्तै हुन्छ होला जस्तो खुसी लाग्छ मलाई यो नानीले ठिक छ ठिक छ, धेरै गाउँदा नि। राम्रो धेरै राम्रो। ल अनि अङ्कल यो घरको पनि अहिले हामीले नयाँ कलर गरिसकेको छ होइन, यो कलर तपाईँलाई कस्तो लाग्यो अङ्कल? एकदम ठिक लाग्यो, राम्रो लाग्यो यो कलर? तपाईँलाई नि यहाँ केही पनि चित्त बुझेन भने अझै पनि छ दिन समय छ, हाम्रो सोमबार ओपनिङ हुँदैछ, शनिबार ओपनिङ गर्ने कुरा थियो, त्यो दिन चाहिँ डेट हुन्छ नि साइत, अब म त साइज साइज नहेर्ने मान्छे हेर्नु, मलाई त साइज साइजसँग मतलब छैन, मन मिल्यो सिचुएसन मिल्यो भने ओपनिङ गर्ने हो। तर अब हाम्रो दर्शक श्रोताहरूको जुन कमेन्ट आएको थियो क्या हामीलाई, शनिबार चाहिँ अलिकति कडा बार हो नगरौँ भन्ने हिसाबले उहाँहरूको पनि त होइन मनोभावनालाई हामीले सम्मान गर्नुपर्ने भएको कारणले हामीले सोमबार चाहिँ गर्ने भइरहेछौँ। टङ्कजी भोलि आउनुहुन्छ, टङ्क भाइ होइन, त्यसपछि अरू कुराहरू। र तपाईँलाई अझै पनि केही छ हुन्छ नि, केही मलाई अझै यस्तो भइदियो होइन, अलिकति यस्तो भइदियो, जे पनि तपाईँलाई जे मन छ
त्यसमा पैसाको कुरा पनि आउँदैन। यदि तपाईँलाई मलाई यस्तो गरिदियो हुन्थ्यो मात्रै लाग्यो भने तपाईँले मलाई भन्नु, हामीलाई भन्नु, त्यो कुरालाई कति हदसम्म गर्न सकिन्छ त्यसलाई गरौँला, बुझ्नुभयो? अनि तपाईँलाई हिँड्न ओर्न साइकल छ कि छैन अहिले? साइकल पनि छैन होइन? तपाईँलाई हामी ओपनिङको दिन पनि साइकल हस्तान्तरण गर्छु म, राम्रो खालको साइकल। अनि एउटा तपाईँलाई साइकलमा जानुहुन्छ आउनुहुन्छ होइन? अनि आफ्नो कामहरू चाहिँ कहिले नछोड्नु होइन? छोराले गर्ने कर्म त छँदैछ, आफूले गर्ने कर्म पनि हुन्छ, दुःख मात्रै नगर्नु होइन? तर काम हो त नि, चाहिँ आफूले जानेको सिप चाहिँ कहिले पनि नछोड्नु। मैले त भनेको छु यो अगाडिको जमिन छ, यो जमिन धान काटिसकेपछि यसलाई हामी फेरि लिउँला, ठेक्का लिउँला, यसमा तपाईँ सब्जी खेती गर्नु हुन्छ नि होइन? हरेक हो त नि, कुरा छ नि, आफूलाई खान पनि हुन्छ अर्को होइन, बेच्न पनि हुन्छ। र काम गर्न चाहिँ कहिले पनि काम गर्दा सानो पछाडि हट्नु। पनि त हुइँदैन नि, काम गरेर सानो त, काम नगर्दा चाहिँ सानो हुन्छ, सानो हुन्छ काम गर्दा ठुलो मान्छे काम गर्दा त पो को सानो हुन्छ, सानो हुँदैन। काम गर्दा नै ठुलो हुन्छ होइन? हामीले पनि त काम म यस्तो गऱ्यौँ नि। बुढी मान्छे छु, म खेतीमा आराम काम ओहो, गर्छु। thank you so much. यहाँ खेती धेरैजना मान्छेहरू हुनुहुन्छ, हेर्नुहोस् तपाईँहरूलाई अहिले संसारभरिबाट चाहिँ 133 जनाले अहिले हेरिराख्नु भएको छ हामीलाई होइन? त्यस्तैमा को कोही भन्दै हुनुहुन्छ, यहाँ विष्णु सुब्बाले अति राम्रो कुरा भन्दै हुनुहुन्छ। त्यस्तै सुरेश बियो गान्तक भन्ने साथीले पनि फेरि पनि सलाम छ, हेर्नुहोस् होइन? धेरै मान्छेहरूले चाहिँ तपाईँहरूलाई वाच गर्नुहुन्छ होइन, हेर्नुहुन्छ, बुझ्नुभयो नि? त्यो भएको कारणले आज तपाईँहरू चाहिँ के नसोच्नु भने कि जिन्दगी सकियो होइन। अशोक दर्जीको त पहिलो गीत त निस्क्यो नि, पहिलो गीत पहिलो गीत त निस्क्यो नि। अशोक दर्जीले 5000वटा गीत गाउन बाँकी छ। अशोक दर्जी अहिले 8 वर्षका हुँदैछन्, उनी 80 वर्षका हुन बाँकी छन् छ नि होइन? र उनले धेरै चिज गर्नुपर्छ र गर्छन् पनि, किनभने त्यो कला त्यो क्षमता उनीमा छ होइन? होइन, त्यो हिसाबले। अनि म तपाईँहरूलाई म बार बार टङ्क तपाईँहरू यति ठुलो मान्छे बनाउने पुर्याउने मान्छेहरूलाई सबैले मेरो आशीर्वाद छ कि म तपाईँहरूलाई अझै फलुन् फुलुन्, राम्रो दशा ग्रह नलागिकन राम्रो आज राम्रो राम्रो तपाईँहरू राम्रो हुँदै जानु, उच्च स्तरीय हुँदै जानुहोस्। हामी चाहिँ पनि काम जुन हामीले अहिले गर्ने यो पनि हामीले सोचेर भन्दा पनि मौका पाएको, एउटा भगवान्ले दिएको हो क्या हामीलाई पनि। यस्ता धेरै थिए नि त, अरू थिएनन्, यस्ता सङ्गीतकारहरू गीतकारहरू धेरै थिए। तपाईँले दोस्यो टिकाले यस्तो भन्यो भन्दाखेरि म रुएँ नानी, पक्का रुएँ म, कति रुएँ म यहाँ नि। मैले मेरो गाली गर्दा मलाई तपाईँले सबैले नराम्रो नराम्रो कमेन्ट तपाईँले मलाई त गर्यो। अस्ति आएर देख्नुभयो, कस्तो लाग्यो? पहिला देखेको अस्ति आएपछि थिइनँ, कस्तो लाग्यो हजुरलाई? म मलाई धेरै चाहिँ राम्रो लाग्यो, मलाई धेरै राम्रो लाग्यो, मेरो अगाडि भनेर नभन्नु है, मलाई धेरै राम्रो। सबको अगाडि भन्दै हुनुहुन्छ। होइन, सबको अगाडि म तपाईँले जुन दिन त्यो तपाईँले ठुलो स्वरले म बोल्छु भन्नुभयो त्यो दिन मैले देखेको थिएँ। त्यो दिनदेखि मलाई यति राम्रो मान्छेहरूलाई किन यस्तो भन्यो, उहाँहरू यस्तो दुखी गरिब दुखीहरूलाई यस्तो अँगालेर अब त यस्तो आन्टी लानेहरूलाई किन यस्तो एउटा कुरा रहेछ, त्यही त भन्यो भनेर म त रुएँ, हो। भित्र कोठामा Thank you गएर रुएँ, म so much. धेरै रुएँ। यस्तो हुन्छ आन्टी, कस्तो हुँदो रहेछ भने यस्तो भन्नु पनि परोस्, भनुन् पनि केही छैन, अहिले पनि भन्नु। मलाई पनि अहिले पनि 10-15 जनाले अझै पनि गाली गर्छन्, ए टिका फटा भन्छन्, के भन्छन्। कसैको लागि म सधैँ हुने पनि होइन, कसैको लागि राम्रो हुने पनि होइन। सबैभन्दा सुरुमा आफू राम्रो हुने हो, बाँकी दुनियाँले जे होइन, बोलोस्, हाम्रो नेपाल राम्रोलाई राम्रो बोल्छ, नराम्रो नराम्रो हुन्छ। जसको जीवनमा राम्रो शिक्षा आर्जन गरेको छैन उसले नराम्रो भन्छ। तपाईँले पनि यो घर अहिले बन्दै गर्दा तपाईँको एक दुईवटा छिमेकीहरू म सुन्दैछु घरमा पनि आउँदिनँ भन्दैछन् रे, हो छन् नि, आउँदिनँ भन्छ तर नाम नलिउँ, नआउँछ, तर तपाईँका छिमेकीहरूले नाम लिनु हुँदैन। के भन्छन् त भन्दाखेरि आउँदिनँ भन्छन् होइन? यो चाहिँ के हो भने ईर्ष्या हो। जसले ईर्ष्या ईर्ष्या गर्छ त्यसको कुनै पनि दिन खत्तम हुँदैन। र मेरो जुन तरिकाले मान्छेले मलाई बदनाम गर्न खोजेको थियो, के भयो त? खोइ बदनाम भयो, काम त खोइ के भएन, काम गरिरहेको छु, गरौँ न गरेर झन् राम्रो बदनाम गरौँ, सक्यो पो, अब झन् राम्रो बदनाम गरौँ न, के फरक पर्छ होइन? हामीले सोचेको भन्दा राम्रो ओहो, भइदियो। म कति thank धेरै खुसी you. अझै छु नानी। बाँकी छ आन्टी, घरको सामान आउन बाँकी छ। जब घरको सामान यहाँ भित्र आउँछ एकचोटि आँखाबाट आँसु आउँछ। म जाँदा हुन्छ। मान्छेहरू बेहोस पनि हुन सक्छ। होइन, गर्ने नै त्यही हो, किनभने आज यत्रो दर्शक श्रोताले गरेको काम छ नि त यो। अनि मलाई हिजो इन्टरभ्यू लियो, मलाई एकजना के भने उसले सामानहरू के के सबै सामान भइसक्यो, भोलिसम्म घर पनि बनिसक्छ, सामान रेडी छ मैले भनिदिएँ। अनि रेडी छ त रेडी छ भन्नु पर्यो नि, छ नि, मलाई त थाहा छ ढाँट्नुहुन्न। नि। जहिले कहिले टिका बुढाथोकीको बारेमा तपाईँले नराम्रो सुन्नुभयो भने गाली गर्नु, गाली म गाली गर्छु, गर्नुपर्छ। म रुन्छु पनि नानी। मलाई हो हो हो। नराम्रो तपाईँहरूको कमेन्ट गर्यो भने मलाई दुःख लाग्छ। बरु मलाई भनुन्, मलाई एक झापड हानुन्। Thank you aunty, thank you so much मेरो आन्टी, thanks lot. Aunty हुनुहुन्छ यहाँ, आन्टीसँग गफ गर्न पाउँदा मलाई एकदम राम्रो लाग्छ। आन्टी म तपाईँलाई अम्बक खुवाउनु भएको थियो, मलाई एकदम मन पर्यो। ओके, एन्ड यहाँ हाम्रो साथीहरू पनि हुँदैछ। ओके, अनि यहाँहरू हुँदै हुनुहुन्छ। सो एकचोटि म यो कलर देखाउँदैछु होइन, यहाँनिर चाहिँ ग्रिल पनि लाग्दैछ, सबै ग्रिल लाग्छ यहाँ होइन, यो ग्रिल लाग्छ, अनि ग्रिल लाग्छ। सो म तपाईँलाई चाहिँ स्पेसली चिनाउन चाहन्छु ल।
तपाईँलाई चाहिँ हामीले अवार्डै दिनुपर्छ है, तपाईँले जुन गर्नुभएको छ नि। म अलिकति तपाईँसँग भित्र गफ गर्न चाहन्छु। ओके, तपाईँको नाम ब्रदर? मैले विवेक लिम्बू। विवेकजी है। विवेकजीलाई एउटा मात्रै कुरा भन्न चाहन्छु। मैले तपाईँको बारेमा टङ्कले अस्ति लाइभ गर्दा देखेको थिएँ विवेक सर होइन। तपाईँ एउटा इन्डिभिजुअल मान्छे होइन, जसको प्यारेन्ट्स मानौँ न अहिले फिजिकल्ली बायोलोजिकल्ली बुवा आमा हुनुहुन्न, हजुरको बाबा हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ, मम्मी हुनुहुन्छ। इन्डिया हुनुहुन्छ, मतलब यहाँ हुनुहुन्न, एक्लै सङ्घर्ष एक्लै। गरिराख्नु भएको छ। अनि उहाँले चाहिँ यहाँ म यो घर सबै इलेक्ट्रिसिटीको जति काम गर्नुभएको छ, ओहो कस्तो राम्रो बल्बहरू लगाइसक्नु भयो हेर्नुहोस्, यो सबै काम चाहिँ विवेकजीले गर्नुभएको छ। विवेकजी तपाईँलाई लट्स अफ thank के, तपाईँले हामीभन्दा ठुलो काम गर्नुहुन्छ कसम भनेर brother, you have done very good job होइन। मलाई यस्तो राम्रो लाग्छ तपाईँलाई भेट्दाखेरि। तपाईँ यस्तो के भन्ने, तपाईँलाई देख्दा कसम भनेको टङ्कले पनि अस्ति आँसु मात्रै झार्न सकेको थिएन, तपाईँले देखिसक्नु भएको थियो होइन। त्यो कुरा चाहिँ मलाई पनि फिल भएको हो क्या, because तपाईँ यस्तो यङ हुनुहुन्छ अनि तपाईँले चाहिँ अशोकको घरमा चाहिँ म फुल गर्छु भन्दाखेरि हामीले त सोचेको थिएनौँ, तपाईँ त व्यापारी होला जस्तो लागेको थियो, कोही स्पोन्सर होला, स्पोन्सर ठिक छ भन्ने भयो। टङ्कले मलाई गफ भएको थियो नि त, इलेक्ट्रिसिटीको काम चाहिँ एकजना विवेक सर होइन उहाँले गर्नुहुन्छ भन्दा कोही व्यापारी हुनुहुन्छ होला, ठिक छ it's okay done भनेको थियो। तर तपाईँको पछि थाहा पाउँदाखेरि चाहिँ तपाईँलाई चाहिँ संसारले चिनुन्, रियल्ली ब्रदर, रियल्ली तपाईँले किन पनि संसारले चिनुन् र रेस्पेक्ट गरून् विवेकजीलाई भन्दाखेरि चाहिँ उहाँसँग धन भएर गर्नुभएको होइन यो। मलाई थाहा छ 1 लाखभन्दा बढी लागिसकेको छ खर्च, र 1 लाख रुपियाँ त पैसा लागेको छ र उहाँले 1 महिनादेखि काम पनि गरिराख्नु भएको छ, अरू काम पनि गर्नु भएन भनेपछि उहाँले 5 लाख बराबरको श्रम दिइसक्नुभयो नि त। 1 लाख त यहाँ लगानी भयो, त्यसपछि तपाईँले 1 महिना गरेको काम त अरूतिरबाट उठाउनुहुन्थ्यो होइन। त्यो भएर चाहिँ उहाँले 5 लाख बराबरको भनौँ न एउटा श्रम, एउटा योगदान अशोकलाई गर्नुभएको छ र एज अ यङ भएर। र फेरि उहाँको चाहिँ प्यारेन्ट्स पनि यहाँ हुनुहुन्न, अझै मम्मी त हुनुहुन्न होइन। मम्मी हुनुहुन्न, अनि मम्मीलाई बाबा चाहिँ म हुनुहुन्छ। जहाँ हुनुहुन्छ मम्मी हुनुहुन्छ, मम्मीसँग तपाईँ डाइरेक्ट कनेक्ट पनि हुनुहुन्छ। त्यही भएर तपाईँको मम्मी एकदमै राम्रै हुनुहुन्थ्यो, I'm sure राम्रै हुनुहुन्थ्यो, एकदमै राम्रै हुनुहुन्थ्यो। किनभने त्यो मम्मीको चाहिँ कारणले चाहिँ, मम्मीको एउटा आशीर्वादले चाहिँ तपाईँले यो काम गर्न सक्नुभयो, मन नै ठुलो भएर होइन। तर thank you so much, तपाईँलाई जिन्दगीभर हामी छौँ, केही पर्दा नपर्दा दाजुभाइ मात्रै होइन, हामी फ्यामिली हौँ होइन। यो अहिले जोडिएको कामले सधैँ जिन्दगीभर टिकालाई सम्झिँदा मेरो नम्बर छ नि हजुरलाई, सो कुनै पनि दिन काहीँ पनि दिन हामी छौँ। काठमाडौँ आउँदा तपाईँले होटल लिनु पर्दैन कहिले पनि, म तपाईँलाई मेरो बेडरुममा राख्छु। Thank you brother, thank you so much. के भन्न चाहनुहुन्छ यो खुसियालीमा? के छैन, हजुरहरूलाई पनि धन्यवाद है। हजुरले पनि धेरै हेल्प गर्नुभएको छ। मैले सानो हेल्प गर्नुभयो भने है, मैले पनि पहिलेदेखि सोचिरहेको थिएँ अशोकलाई के हेल्प गरौँ भनेर। लास्टमा यहाँ आएर देखेँ अशोकको घरमा वायरिङको लागि हेल्प चाहिने रहेछ, अनि आएर वायरिङको अब त हेल्प गरेँ। सिद्धिसक्यो है, सिकिसक्यो, आज finishing great, thank you. Light बल्छ आज। ए बल्छ होला, हजुर सर, वा वा that's यसमा मैले फेरि great. Designing light हाल्दैछु, यसमा दुई कलर बल्छ है ए बिचमा। जे गर्नु होइन, हजुर, फन्डको कुरा टेन्सन नलिनु, हामी छँदैछौँ, होइन फोन त्यस्तो केही होइन। हामी पनि छैनौँ वास्तवमा, दर्शक श्रोताहरू हुनुहुन्छ होइन, त्यो हिसाबले अगाडि बढ। Brother thank you so much. And अब काम सिद्धिसक्यो एन्ड अलिकति अलिअलि यहाँ पनि सिद्धिसक्यो। हामीले यहाँ पनि धेरै काम गर्न खोजेका छौँ, यहाँ पनि हामी क्लिन गर्दैछौँ सबै, टोयलेट बाथरुम भयो, कलर लाग्दैछ अझै, जिप्सम बोर्डहरू सबै लागिसक्यो होइन। अब हेर्नुहोस् कलरहरू लाग्दैछ, ए फटाफट काम भइरहेछ, मुख थुनेर काम गर्नुभएको छ ब्रदरहरू। कति बजीदेखि काम गर्दै हुनुहुन्छ तपाईँहरू? हामी जगदेखि नै काम। बिहानदेखि? ल तपाईँहरूलाई thank you so much. ल एकदमै राम्ररी गरिदिनु होला अशोकको यो कामहरू, एकदमै सोचेर विचार गरेर गरिदिनु होला है। ए हजुर तपाईँ त हिरो हुनुभयो, तपाईँ चाहिँ एकदम खतरा लाग्छ मलाई। हजुर हाम्रो त कुखुरा खोरहरू के के पनि बन्दैछ होइन, भोलितिर हजुर हजुर, आउँछ। अनि फिनिसिङ टचहरू हेर्नु ल, यो कलर अलिकति ल ल, मिलाएको छैन हेर्नु होइन। हुन्छ हुन्छ, म मिलाउँछु। के भन्नु होइन, अब देश विदेशबाट सबैले माया गरिदिनु भएको छ, सबैलाई धन्यवाद छ होइन, अझ हाम्रो साथीहरू यति नै भन्न हुनुहुन्छ चाहन्छु होइन। जसले अनि हाम्रो पूर्ण दाई के भन्नु, दाईहरू अशोक चाहिँ सरजीलाई केही भन्नुहुन्छ? लाइक बेलबारीबाट आउनु भएको छ, के डोनेट गर्दै हुनुहुन्छ। भन्न चाहनुहुन्छ कि? गाडी केही भन्नुहुन्छ? धन्यवाद दिनु न। धन्यवाद। ठिक छ। यहाँहरूलाई सबैलाई धन्यवाद। यहाँ हाम्रो फुपूको पनि राम्रो। गाडी साइड गरिदिनु। हुन्छ, thank you. जति पनि हेरिरहनु भएको छ भिडियो, एकदमै हृदयबाट धन्यवाद अनि तालीले पनि दिन्छ। Thank you. स्वागत गरौँ न हौ। विवेक सरलाई चाहिँ स्पेसल्ली मैले अस्ति एकचोटि भेटेको थिएँ, उहाँलाई भेट्ने मौका पाएको थिएँ। अनि कति इभिनिङतिर भेट भएको थियो है, के अशोक रोहन रोहन, रोहन सरलाई, मैले विवेक सरभित्र हुनुहुन्थ्यो। अनि तपाईँलाई मैले फर्स्ट टाइम भेटेको थिएँ अस्ति। अनि विवेक सरले त्यतिखेरै भन्नुभएको थियो कि म चाहिँ, विवेक होइन रोहन। ए गाडी एकछिन रोहन सरले न, त्यतिखेरै भन्नुभएको थियो कि म चाहिँ सपोर्ट गर्न चाहन्छु भनेर होइन। म पहिलेदेखि नै हेरिरहेको थिएँ भाइको गाडी। भिडियोहरू यताउता। मलाई केही धेर नभए पनि होइन, सबैको सहयोग आइराख्दा म पनि दुई पैसा भए पनि यसो सहयोग गरौँ That's great, भन्ने that's great, चाहेको थिएँ र आज 10,000 रुपियाँ सहयोग गरेको छु। thank you, thank you, thank you, हाम्रो that's great. भाइको भविष्य उज्जवल होस्, उसको
7 जिन्दगीमा वास्तवमा उसको भविष्य उज्जवल हुनु नै हाम्रो उज्जवल हुनु जस्तो लाग्छ होइन, हरेक भिडियोहरू हेर्दा होइन, हो राम्रो लाग्छ। एकदमै चुलबुले छन् भाइ, माया लाग्छ, भिडियोहरू हेरिराख्नु मन लाग्छ, त्यति नै हो Thanks you, thank है। you, thank you brother, ल ल। thank you ल, thank you भित्र so much. DJ Rupa is capturing each and everything and फुपू कस्तो लागिरहेछ? धेरै राम्रो, म त कति खुसीले so नि म। this is what we are trying to do होइन। हुन्छ नि, अब म तपाईँलाई यो घरको चाहिँ एक दुईवटा सर्ट्सहरू मजाले देखाउँदैछु होइन। It's good no है, राम्रो बनाएको छ कलर पनि। यो कलर रोज्नुमा पनि केही लजिक छ। यो लजिक चाहिँ के हो भने यो रेड पनि होइन यो कलर होइन। यो कलरले चाहिँ कस्तो गराउँछ भने माइल्ड कलर हो क्या, शान्त दिन्छ मनलाई। त्यही भएर पनि यो कलरको एकदमै मिनिङ छ, शान्त पिस होस् भनेर हामीले यस्तो खालको कलर युज गरेका छौँ। माथि ब्लू छ होइन, त्यो चाहिँ ब्लू छ, व्हाइट छ, यो चाहिँ ब्लू माथि राख्नु, ऊ त्यो माथि तपाईँले बिचमा देखिरहनु भएको छ, त्यसमा चाहिँ हामी युट्युबको लोगो भोलि राख्दैछौँ। भोलि 4 बजीसम्म सेटअप भइसक्छ। And thank you so much loving us, thank you so much. को कोले चिन्दै हुनुहुन्छ मलाई? मेरो साथी एकजना हेर्दै हुनुहुन्छ बिर्तामोडबाट, उहाँको नाम ओके ओके अनिसा प्याकुरेल, उहाँ पनि हेर्दै हुनुहुन्छ। अनि अरू को को हेर्दै हुनुहुन्छ? सबैजना हेर्दै हुनुहुन्छ। के शिला राज नाइस रे, उहाँले मलाई धेरै कमेन्ट गर्नुहुन्छ, मेरो पोस्टहरू सेयर गरिदिनुहुन्छ, मलाई एकदम खुसी लाग्छ उहाँलाई पनि। Thank you so much तपाईँलाई पनि। एक दुईवटा कमेन्टहरू फटाफट रिड गर्न चाहन्छु तपाईँहरूको। Hema Gurung, thank you so much, very nice भाइ। स्पा राजा, त्यस्तै गरेर सुदीप गुरुङ, फटाफट कमेन्ट गर्नु होला, म तपाईँको नाम लिनेवाला छु यहाँनिर। All right, so Madan Khadka good, thank you so much Madanji. And Prakash Sangraula is watching. Prakash Sangraula त मेरो भाइ जस्तो लाग्छ, हाम्रै गाउँतिरको। मुकेश तामाङजी आउँदै हुनुहुन्छ, नमस्ते सर भन्दै, thank you so much, नमस्ते। त्यस्तै गरेर चाहिँ सूर्य सिके, किन म एक्साइटेड भइरहेको छु भने it's about to open होइन। अब ओपन हेर्नु न, हरेक दिन एभ्री डे मान्छेहरू आइराख्नु भएको छ। यो त एउटा ऐतिहासिक घर पनि बन्दैछ यहाँनिर, त टुरिस्ट एरिया बन्दैछ यहाँ होइन। अब सधैँ आउनुहुनेछ यहाँ हाम्रो होइन माया गर्ने सपोर्टर्सहरू होइन। त्यो भएको कारणले पनि मैले अलिकति लामो भिडियो पनि गरिरहेको छु यहाँ, यो कुरा बताउँ भनेर। मेरो साथी टिभी, हरपलको सहयात्री।